तिमी निमुखा मास्टर न हौ। तिमी एक निमुखा मास्टर न हौ। न त तिमी सेटिङमा चल्न जान्ने, न त तस्करी नै गर्न सक्ने, न त कमिसनको मेसो मिलाउन जान्ने, न त चन्दा दिने हैसियत नै राख्ने, न त झोले शिक्षक नै बन्न चाहने, अनि किन चाहियो र तिमीलाई सुविधा प्रोत्साहन? तिमी एक निरीह मास्टर न हौ। न त तिमी चाकरी चाप्लुसी गर्न जान्ने, न त शासकको गुणगान नै गाउन सक्ने, न त गुण्डराज गर्न सक्ने हैसियत राख्ने, न त शक्तिवालालाई खुसी पार्न सक्ने, न त विवेक बन्धन पार्टी सेना बन्न चाहने, अनि किन गर्न पर्यो र तिम्रो प्रमोसन? तिमी त देशका कुना काप्चामा मात्र बस्न रुचाउने, भ्रष्टाचार तस्कर गरी सहरमा महल बनाउन नचाहने, कक्षा कोठामै सीमित भई बालबालिकासँग मात्र रमाउने, आफ्नै पेसाप्रति मात्र वफादार रहन चाहने, झुट नबोली आदर्शका मात्र दर्शन छाट्ने, आफ्नो स्वार्थ कहिल्यै पुरा गर्न नजान्ने तिमी एक निमुखा मास्टर न हौ। किन चाहियो र तिमीलाई भ्रमण बिदा? किन चाहियो र तिमीलाई शिक्षक अस्पताल? किन चाहियो र तिम्रा बच्चा पढाउने स्कुल? किन चाहियो र तिम्रो बढोत्तरी? किन चाहियो र तिम्रो जीवन बिमा? किन चाहियो र तिम्रो सामाजिक मान सम्मान? तिमी त गाउँ बस्तीमा बस्ने निमुखा मास्टर न हौ। दुनियाँका छोराछोरीलाई मात्रै पढाइरहने, जिन्दगीमा एक कार्नी चढ्न नसक्ने गाउँले पाराका तिमीलाई किन चाहियो र दर्जा? तिमीले त आफ्ना बच्चा बच्चीलाई विदेश पढाउनु छैन, अनि किन चाहियो र तिमीलाई सहुलियत कर्जा? तिमी त एक निरीह मास्टर न हौ। तिमी त एक निमुखा मास्टर न हौ। तिम्रो दर्जा नै मास्टर न हौ। खरदारबाट सुब्बा झैँ तिम्रो प्रमोसन कहाँ गर्न मिल्छ र? तिम्रो दर्जा नै कोही स्थायी मास्टर त कोही अस्थायी, कोही राहत मास्टर त कोही करार, कोही निजी स्रोत त कोही बाल शिक्षक। बग बग गरे त्यो नि खुसिन सक्छ भन्ने हेक्का राख। त्यसैले चुपचाप सहेर बस ए निरीह मास्टर। हाम्रो स्वार्थमा नाच्ने तिम्रा भातृ सङ्घ सङ्गठन छँदैछन्, तिनलाई ठाउँ दिएकै छौँ तिम्रै अगुवा झोलेको रूपमा। काज बिदा भ्रमण बिदाको सुविधा तिनले पाएकै छन्। हामीले जनताको ठेक्का झैँ उनीहरूले तिम्रो ठेक्का लिएकै छन्। चुपचाप उनीहरूको तालमा नाच्न बाहेक सुविधा र श्रेणी आश गर्ने अधिकार कहाँ छ र तिमीलाई? तिमी निमुखा र निरीह मास्टर न हौ। तिमी निमुखा र निरीह मास्टर न हौ। तिमी निमुखा र निरीह मास्टर न हौ।